नेपालको वडा कार्यालयमा व्यवसाय दर्ता गर्ने सरल प्रक्रिया, स्टेप बाई स्टेप गाइड्स। नमस्कार दर्शकबिन, आजको भिडियोमा हामी कुरा गर्नेछौँ कसरी नेपाली वडा कार्यालयमा व्यवसाय दर्ता गर्ने। यदि तपाई सानो वा ठुलो व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने पहिलो स्टेप भनेको व्यवसाय दर्ता हो। यो प्रक्रिया धेरै सरल छ, तर जानकारी नहुँदा धेरैलाई गाह्रो हुन्छ, केही पनि थाहा हुँदैन र धेरै अप्ठ्यारो महसुस गरिन्छ। तर यो भिडियो हेर्नुभयो भने पक्कै पनि व्यवसाय दर्ता गर्न सजिलो छ। स्टेप बाई स्टेप व्यवसाय दर्ता प्रक्रिया वडा कार्यालयबाट सुरु हुन्छ। व्यवसाय दर्ता किन गर्नुपर्छ? सबैभन्दा पहिले व्यवसाय दर्ता किन आवश्यक छ, यसको बारेमा बुझौँ। यदि तपाईले व्यवसाय दर्ता गर्नुभयो भने कानुनी रूपमा आफ्नो व्यवसाय सञ्चालन गर्न पाउनुहुन्छ, सरकारी सेवा र अनुदानहरू प्राप्त गर्न सक्नुहुन्छ, यस्तै गरी बैंक खाता खोल्न र वित्तीय कारोबार गर्न पनि सक्नुहुन्छ। यति कुरा मात्र होइन, थुप्रै विषयहरूमा सहजता आउँछ यदि तपाईले व्यवसाय दर्ता गरेर काम सुरु गर्नुहुन्छ भने। व्यवसाय दर्ता गर्दा तपाईको व्यवसायलाई कानुनी सुरक्षा मिल्छ, कानुनी मान्यता मिल्छ, सरकारी सेवा अनि त्यसपछि बैंक खाता लगायतका सबै सुविधाहरू पाउनुहुन्छ। अब व्यवसाय दर्ता गर्दाखेरि आवश्यक कागजातहरू। अब कुरा गरौँ व्यवसाय दर्ताका लागि चाहिने कागजातहरू। व्यक्तिगत नागरिकता प्रमाणपत्र, स्थानीय सिफारिस पत्र जुन वडा कार्यालयले नै दिन्छ अथवा वडा कार्यालयबाट बनाउनु पर्छ। व्यवसायको नाम र प्रकार, उदाहरण होटल, पसल वा अन्य सेवा, यसको नाम र प्रकार चाहिँ नि तपाईले चाहिँ नि आफैले छनौट गर्नुपर्ने हुन्छ। तपाईले होटल गर्ने हो कि पसल गर्ने हो कि अथवा सेवामूलक व्यवसाय गर्ने हो, यी सबै कुराहरू तपाईले छान्ने र कुन व्यवसाय गर्ने र के नाम राख्ने भन्ने कुरा तपाईमा भर पर्दछ। त्यसपछि कर दर्ता प्रमाणपत्र यदि आवश्यक भए कर कार्यालयबाट लिनुपर्दछ। तपाईले व्यवसाय दर्ता गर्नुभयो भने त्यसपछि व्यवसाय दर्ता सम्बन्धित ठाउँमा गरिसकेपछि कर कार्यालयमा गएर कर दर्ता प्रमाणपत्र लिनुपर्दछ। यस्तो कागजात तयार भएपछि तपाई वडा कार्यालयमा जान सक्नुहुन्छ। अब वडा कार्यालयमा तपाईले व्यवसाय दर्ता सिफारिस लिनको लागि तपाईले चाहिँ नि नागरिकता प्रमाणपत्रको फोटोकपी लग्नुपर्छ। अनि त्यसपछि कुन व्यवसाय दर्ता गर्ने हो त्यसको बारेमा निवेदन, अनि व्यवसायको नाम अनि व्यवसायको प्रकार आदि चाहिँ नि तपाईले छुट्याएर निवेदन सहित वडामा सिफारिस लिन जाने। वडाबाट सिफारिस लिइसकेपछि 5 लाख भन्दा तल दर्ता गर्ने हो भनेपछि नगरपालिकामै अथवा गाउँपालिकामै तपाईको व्यवसाय दर्ता हुन्छ। यदि तपाईले त्योभन्दा माथि 10 लाख भन्दा माथि व्यवसाय दर्ता गर्न खोजिराख्नु भएको छ भने त्यो घरेलु तथा साना कार्यालय अथवा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गर्नुपर्ने हुन्छ। वडा कार्यालयमा जाने प्रक्रिया। वडा कार्यालयमा सिफारिस लिन जाँदाखेरि कसरी जाने, के के गरेर जाने भन्ने कुरा एकचोटि बुझौँ। वडा कार्यालयमा व्यवसाय दर्ता गर्नका लागि यी स्टेपहरू पालना गर्नुहोस्। वडा कार्यालयको फाँटमा व्यवसाय दर्ता सम्बन्धी फर्म भर्नुहोस्। फर्ममा आफ्नो व्यक्तिगत जानकारी र व्यवसाय विवरण भर्नुहोस्। आवश्यक शुल्क बुझाउनुहोस्। शुल्क वडा कार्यालयमा निर्भर गर्दछ। प्रत्येक वडा कार्यालयको फरक फरक शुल्क पनि हुन सक्छ। भर्ना गरेको फर्म र कागजातहरू वडा सचिव वा आदि अधिकारीलाई बुझाउनुहोस्। यति गरिसकेपछि तपाईको व्यवसाय 1-2 दिनभित्र व्यवसाय दर्ता प्रमाणपत्र प्राप्त गर्नुहुन्छ। व्यवसाय दर्ता गर्दा केही कुरामा ध्यान दिनुहोस्, जस्तै व्यवसायको सही नाम र प्रकार सुनिश्चित गर्नुहोस्। सबै कागजातहरू सक्कली र अपडेट हुनुपर्छ। वडा कार्यालयको शुल्क र प्रक्रिया स्थान अनुसार अलि फरक हुन सक्छ। यदि तपाईलाई थप करका लागि दर्ता गर्नुपर्छ भने नजिकको आर्थिक कर कार्यालयमा सम्पर्क गर्नुहोस्। तपाईको व्यवसाय दर्ता प्रक्रिया धेरै सरल भएको छ। आशा छ यो भिडियोले पुर्याएको छ।
यदि अझै पनि कुनै जिज्ञासा छ भने तल कमेन्टमा लेख्नुहोस् अथवा कमेन्ट गर्नुहोस्। भिडियोलाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। हस् त, धन्यवाद। Subscribe for more helpful video please.